दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। आज दिनभरि के के भयो सबै अपडेट लिएर उपस्थित भएका छौँ। पुरा भिडियो हेर्नुहोला। मनमा लागेको विचार तलको कमेन्ट बक्समा लेख्न पनि नछुटाउनुहोला। समाचारको सुरु गरौँ। रवि लामिछानेको पार्टी रासोपालाई फेरि पनि अर्को मुद्दा परेको प्रसंग। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नाम र चुनाव चिन्ह फेर्न माग गरी आज बिहिबार निर्वाचन आयोगमा युवराज सफलले निवेदन दिएका छन्। उनले निवेदनमा राष्ट्रिय स्वतन्त्र पार्टी स्वतन्त्र शब्दले स्वतन्त्र उम्मेद्वारहरूको अधिकार र पहिचान मेटाएको र उसको चुनाव चिन्ह घन्टी हिन्दू धर्मावलम्बीहरूको प्रतीक भएकाले त्यो कुनै दलले प्रयोग गर्न नपाउने दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो नाममा जोडेको स्वतन्त्र भन्ने शब्दले स्वतन्त्र उम्मेद्वारहरूको स्वतन्त्र भएर चुनाव लड्न पाउने कानुनी अधिकार र पहिचानलाई समेत मेटाएको स्वतन्त्र भन्ने शब्दको चिरहरण भएको आम जनतालाई भ्रम छर्न र आफूहरू स्वतन्त्र हो भनी भोट बटुल्ने जनता र मतदाताको आँखामा छारो हालेर आफ्नो निहित स्वार्थ पूरा गर्न खोजेको, साथै कुनै पनि राजनीतिक दल गठन हुन निश्चित विचार, सिद्धान्त, उद्देश्य, नीति, कार्यक्रमहरूको आवश्यकता पर्ने गर्छ। अन्तत राजनीतिक दल केही नभएको स्वतन्त्र हुन सक्दैन, पार्टी स्वतन्त्र हुन सक्दैन। पार्टीले आफ्ना कार्यक्रमहरू स्वतन्त्र तरिकाले गर्न सक्छ, तर पार्टी आफै स्वतन्त्र समेत हुन सक्दैन। अन्तत तत्कालै राष्ट्रिय स्वतन्त्र पार्टीको स्वतन्त्र भन्ने शब्द सच्याएर सो शब्द पार्टीको नामबाट हटाउन हुन यसै निवेदन मार्फत अनुरोध गर्न माग गर्छु भनेर युवराज सफलले निवेदनमा लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको यो विवादलाई तपाईहरूले कसरी हेर्नु भएको छ त्यस विषयमा तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न पनि नछुटाउनुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश सुशासन, सामाजिक न्याय र समृद्धिका दृष्टिकोणले निकै जटिल मोडमा रहेको बताएका छन्। श्रम अभियानमा सहभागी भएका प्रचण्डले वर्तमान सरकार देशलाई असफल बनाउने दिशातिर अगाडि बढेको बताएका छन्। उनले सरकारले टेक्ने हरेक ठाउँमा भ्रष्टाचार बाहेक अरू केही पनि नरहेको बताएका छन्। देश संविधानको दृष्टिकोणले, गणतन्त्रको दृष्टिकोणले, सुशासन, सामाजिक न्याय र समृद्धिका दृष्टिकोणले निकै नै जटिल मोडमा छ अहिलेको सरकार। मैले त्यति बेला भनेको थिएँ, जहाँ टेक्छ त्यहाँ भ्रष्टाचार बाहेक केही पनि छैन। तपाई हामीले देखिरहेका छौँ, सुशासनको विरुद्धमा खडा भएको यो सरकार सम्पूर्ण रूपले देशलाई असफल बनाउने दिशातिर अघि बढेको छ। उनले थपे हजारौं शहीदहरूले रगत बगाएर ल्याइएको परिवर्तन उल्ट्याउने प्रयास भइरहेको पनि बताएका छन्। सरकार स्वयंबाट सुशासनको विरुद्धमा निकै ठूलो षड्यन्त्र भइरहेको उनले बताएका छन्। अध्यक्ष प्रचण्डले युवाहरूलाई सङ्गठित र परिचालित गराएर मात्रै प्रतिगामी षड्यन्त्र र परिवर्तन उल्ट्याउने षड्यन्त्रलाई असफल बनाउन सकिने बताएका छन्। त्यस्तै अर्को दुखद समाचार रहेको छ। इराकको अल कुट स्थित बासिटमा रहेको सपिङ मलमा बुधबार राति आगलागी हुँदा अहिलेसम्म 60 जनाको ज्यान गएको छ। रोइटर्सले बासिटका गभर्नर मोहम्मद अल मियाहीलाई उद्धृत गर्दै यो जानकारी दिएको छ। सामाजिक सञ्जालमा भाइरल भिडियोमा विशाल भवनको ठूलो भाग आगोमय भएको देखिन्छ। स्थानीयले आगो नियन्त्रण गर्न अग्नि नियन्त्रकलाई धेरै घण्टा लागेको बताएका छन्। एक अधिकारीले रोइटर्सलाई भने, हामीले अहिलेसम्म 59 शव पहिचान गरिसकेका छौँ, तर एउटा शव यति नराम्ररी जलेको छ कि पहिचान गर्न सम्भव भइरहेको छैन। आगलागीको कारण थाहा हुन सकेको छैन, उनले भनेका छन्। गत जुनको 12 तारिक भारतको अहमदाबादमा दुर्घटनाग्रस्त एयर इन्डियाको विमानका दुई पाइलट बीचको अन्तिम कुराकानी सम्बन्धमा एउटा नयाँ दाबी बाहिर आएको छ। समाचार एजेन्सी रोइटर्सका अनुसार अमेरिकी अखबार वाल स्ट्रिट जर्नल WSJ ले विमान क्याप्टेन सुमित सभरवालले इन्जिनमा इन्धन आपूर्ति बन्द गरेको रिपोर्टले देखाएको छ। WSJ ले दुई पाइलट बीचको कुराकानीको ककपिट रेकर्डिङबाट यो खुलासा भएको दावी गरेको छ। रेकर्डिङमा बोइङ विमान उडाइरहेका को पाइलट क्लाइभ कुन्डरले क्याप्टेन सुमित सभरवाललाई सोधेका छन्, तपाईँले इन्धन स्विच किन कट अफमा राख्नुभयो? यो सोधिरहँदा को पाइलट कुन्दरको आवाजमा त्रास थियो, तर क्याप्टेन सुमित शान्त देखिन्थे। क्याप्टेन सुमित सभरवाल एयर इन्डियाको विमानका वरिष्ठ पाइलट थिए। उनीसँग 15,638 घण्टा उडानको अनुभव थियो र सह पाइलट क्लाइभ कुन्दरसँग 3,403 घण्टा उडान गरेको अनुभव रहेको छ।
त्यस्तै गृहमन्त्री रमेश लेखकले छाउगोठ बनाएको पाइए र महिनावारी हुँदा छाउगोठमा बस्न बाध्य पार्नेलाई स्थानीय तहबाट पाउने निश्चित सुविधामा पुनर्विचार गर्ने मुलुकभरका स्थानीय तहलाई परिपत्र गरिने बताएका छन्। बिहिबार अन्तरपार्टीय महिला सञ्जालका पदाधिकारीहरूसँगको भेटघाटमा मन्त्री लेखकले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई अनुरोध गरी देशभरका स्थानीय तहलाई यस्तो परिपत्र गर्ने गृहकार्य गरिने बताएका छन्। महिनावारीमा ठूलो अन्धविश्वासले काम गरेको छ, मन्त्री लेखकले भने यसको निर्मूलीकरणको लागि कसरी अगाडि बढ्ने अन्तरपार्टी महिला सञ्जालको पनि सहयोग र सुझाव आवश्यक रहेको बताएका छन्। महिलामाथि हुने हिंसा, बलात्कार लगायतका घटनामा सरकार गम्भीर रहेको मन्त्री लेखकको भनाइरहेको छ। महिलाहरूको मर्यादा, गरिमा, स्वाभिमान र सुरक्षामा गम्भीर छु उनले भने। अपराध गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउने काम पनि भइरहेको उनले बताएका छन्। त्यस्तै अर्को समाचार रहेको छ, पूर्व उपप्रधानमन्त्री तथा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले बालुवाटार र च्यासलको शिरमा बाको राज रहुन्जेल उनका सगोत्री पार्टनरहरूलाई छुट भइरहने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै यादवले भ्रष्टाचारको आरोप लागेका मन्त्रीहरूप्रति लक्षित गर्दै यस्तो बताएका हुन्। ढुक्क हुनुस्, भूमि मन्त्री बलराम अधिकारीले राजीनामा दिनु पर्दैन। बालुवाटार र च्यासलको शिरमा बाको राज रहुन्जेल उनका सगोत्री पार्टनरहरूलाई जे गर्न पनि छुट छ, यादवले लेखेका छन्। उनले सामान्य प्रशासन मन्त्री रहेका राजकुमार गुप्तालाई भने मधेस मूलका भएकै कारण राजीनामा दिन बाध्य पारेको तर भूमि मन्त्री बलराम अधिकारीलाई जोगाएको संकेत गरेका हुन्। सामान्य प्रशासन मन्त्री पदबाट भर्खरै राजीनामा दिएका राजकुमार गुप्ता मधेस मूलका थिए र उनलाई राजीनामा दिन बाध्य पारियो, यादवले भनेका छन्। आर्थिक वर्ष 2082-83 आजदेखि सुरु भएको छ। यसअनुसार सरकारले ल्याएको बजेट तथा आर्थिक ऐनको कार्यान्वयन समेत आजदेखि सुरु भएको छ। नेपाल सरकार, सातवटै प्रदेश सरकार र अधिकांश स्थानीय तहले नयाँ आर्थिक वर्षको लागि बजेट ल्याएर पारित समेत गरिसकेका छन्। अहिले आयकरको सङ्कलनको जिम्मा सङ्घीय सरकारमा रहँदै आएको छ। यो वर्ष सरकारले अघिल्लो आर्थिक वर्षको जस्तै आयकरको स्ल्याबलाई स्थिर राखेको छ। यसअनुसार एउटा प्राकृतिक व्यक्तिले आफ्नो आयमा 1% देखि 39% सम्मको कर तिर्नुपर्ने व्यवस्था गरिएको छ। कति कमाउनेले कति कर तिर्नुपर्छ यस विषयमा पनि कुराकानी गरौँ। नेपालमा एकल र विवाहित व्यक्तिको लागि आयकरको स्ल्याब फरक फरक छ। अविवाहित व्यक्तिको हकमा वार्षिक 5 लाखसम्मको आम्दानीको लागि 1% मात्रै कर लाग्छ। विवाहितको हकमा यस्तो सीमा 6 लाख कायम गरिएको छ। त्यसपछिको 2 लाख अविवाहितको हकमा 5 देखि 7 लाख र विवाहितको हकमा 6 देखि 8 लाखसम्मको आम्दानीमा 10% कर तिर्नुपर्ने हुन्छ। त्यसपछिको 2 लाख अविवाहितको हकमा 2 देखि 10 लाख र विवाहितको हकमा 8 देखि 11 लाखसम्मको आम्दानी भएको खण्डमा 20% कर लाग्ने व्यवस्था गरिएको छ। माथि उल्लेखित स्ल्याबपछि 20 लाखसम्म अविवाहितको लागि 10 देखि 20 लाख वा विवाहित दुवैको लागि 11 देखि 20 लाखसम्मको आम्दानीमा 30% कर लाग्ने व्यवस्था सरकारले गरेको छ। त्यस्तै सेयर बजारमा थोरै सेयर 1 देखि 9 कित्तासम्म बेच्न र किन्न नपाएको सर्वसाधारण लगानीकर्ताको गुनासो सम्बोधन भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले साउन 1 गतेदेखि आजदेखि आफ्नो वेबसाइटको मार्केट डेप्थमा थोरै कित्ताको सेयर किनबेच गर्न राखिएको अर्डर आदेश देखिने व्यवस्था लागू गर्ने भएको छ। यसअघि थोरै सेयर बेच्न र किन्न खोज्दा बजारमा त्यो अर्डर देखिँदैनथ्यो। अब भने मार्केट डेप्थमा ती अर्डरहरू देखिने भएकाले जसले पनि सजिलै थोरै सेयर पनि किनबेच गर्न सक्ने नेप्सेले जनाएको छ। नेप्सेका अनुसार लगानीकर्ताले अड लट भनिने यस्तो थोरै कित्ताका सेयर बजारमै किनबेच गर्न नपाएको गुनासो आएपछि यस्तो नयाँ सुविधा ल्याइएको हो। अहिलेसम्म नेप्सेको सिस्टममा 1 देखि 9 कित्ताको सेयर किनबेच गर्न चाहनेहरूले अर्डर नै देख्न पाउँदैनथे। त्यसैले धेरैको खातामा थोरै सेयर अलपत्र परेका थिए। त्यस्तै अर्को समाचार रहेको छ, बीपी राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोक खण्डमा आजदेखि एक महिनासम्म राति 12 घण्टा यातायात सञ्चालनमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय धुलीखेलले उक्त राजमार्ग अन्तर्गत जिल्लाको काभ्रे भन्ज्याङदेखि सिन्धुली सीमा नेपाल थोकसम्म एक महिनाको लागि रोक लगाइएको जनाएको छ। कार्यालयले सार्वजनिक अपील गरी मनसुन सक्रिय रहेको अवस्थामा बीपी राजमार्गमा बाढी पहिरो सम्भावित जोखिम भइरहने कारणले यस्तो निर्णय गरेको बताएका छन्।
उल्लेखित क्षेत्रमा आजदेखि साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म एक महिनाको लागि यातायात सञ्जालमा रोक लगाइएको जनाइएको छ। काठमाडौँबाट जाने सवारीलाई जिल्लाको काभ्रे भन्ज्याङ र काठमाडौँतर्फ आउने सवारी साधनलाई सिन्धुलीको सिमाना नेपाल थोकमै रोकिने प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले बताएका छन्। कतै वर्षाले विपद निम्त्याएको छ, कतै सुक्खा छ। खडेरीले मधेस प्रदेशमा धान रोपाई हुन सकेको छैन। मधेस प्रदेशमा पानीको हाहाकार छ। साउन महिना लागिसक्दा पनि वर्षा नहुँदा खेत सुक्खा रहेका छन्। धान रोपाई समेत प्रभावित भएको छ। पानीको आशामा आकाशतर्फ हेरिरहेका किसान अब सरकार र प्रकृति दुवैसँग गुनासो गरिरहेका छन्। खेतीमा पानी छैन, मोटर चलाउने राम्रो व्यवस्था छैन, धान रोप्न नपाउँदै मधेसका किसान चिन्तित बनेका छन्। मधेस प्रदेशका धनुषा, सिराहा, सर्लाही, महोत्तरी लगायतका जिल्लामा पानीको स्रोत सुकेपछि किसान गहिरो सङ्कटमा परेका छन्। न त सिँचाइको सुविधा पुगेको छ, न त वैकल्पिक उपायहरू अपनाइएको छ। धान रोपाई त परै जाओस्, खाने पानीको समेत मधेसमा हाहाकार मचिरहेको छ। मधेस नेपालकै अन्न भण्डार हो। यहाँको मुख्य बाली धान हो। धानले मुलुककै अर्थतन्त्रमा ठूलो टेवा पुर्याउँदै आइरहेको छ। तर अहिलेको अवस्थाले उत्पादनमा भारी गिरावट आउने सङ्केत गरिरहेको छ। यसले खाद्य सङ्कट निम्त्याउने खतरा समेत बढाएको छ। उता किसानलाई खडेरीको चिन्ताले दैनिक पिरोल छ। गत वर्ष असारको अन्त्यसम्म 61% धान रोपाई सम्पन्न भएको थियो भने यस वर्ष मनसुनमा समेत पानी नपर्दा 36% मात्रै धान रोपाई हुन सकेको छ। गत वैशाखदेखि असारसम्मको 3 महिनामा 2065वटा विपदजन्य घटनाहरू भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यो वर्षको 3 महिनामा ती विपदजन्य घटनामा परेर 93 जनाले ज्यान गुमाउनु परेको छ भने 22 जना अझै पनि बेपत्ता भएका छन्। प्राधिकरणका प्रवक्ता एवं उपसचिव सुरेश सुनारका अनुसार ती घटनामा परेर आजसम्म 445 जना घाइते भएका छन्। उनले ती घटनामा परेर 4136 परिवार प्रभावित भएको जानकारी दिएका छन्। प्राधिकरणले बिहिबार सार्वजनिक गरेको 2082 को पछिल्लो 3 महिनाको विवरण अनुसार बाढीका कारण मात्रै 167 घटना भएका र ती घटनाबाट 13 जनाको मृत्यु र 22 जना बेपत्ता भएका छन्। केही दिन अघि गत असार 24 गते रसुवा भोटेकोशीमा आएको बाढीले सबैभन्दा बढी मानवीय क्षति गराएको थियो। माथिल्लो क्षेत्रमा भएको हिमताल विस्फोटबाट उक्त घटना भएको थियो। त्यस्तै पहिरोका कारण 175 घटनाहरू भएका छन्, जसमा 6 जनाको ज्यान गएको छ। आजको अन्तिम समाचार रहेको छ, धरान उपमहानगरपालिका बजेट ल्याउन असफल बनेको छ। उपमेयरसँगको विवादको कारण मेयर हर्क साम्पाङ आर्थिक वर्ष 2082-83 को बजेट ल्याउन असफल भएका हुन्। महानगरकी सूचना अधिकारी सुशीला अधिकारी परसाई नयाँ आर्थिक वर्षको बजेट अन्यलमै रहेको बताउँछिन्। पहिला स्रोत अनुमान समितिको बैठक नटुङ्गिँदै कार्यपालिका बैठक डाकेपछि विवाद उत्पन्न भएको थियो। अहिले समितिमा आन्तरिक छलफल भइरहेको छ। बुधबार कार्यपालिका बैठक बसेको थियो। अब केही दिनभित्रमा बजेट आउने सम्भावना छ, उनले हामीलाई जानकारी दिएकी छन्। स्थानीय तहले असार मसान्तभित्र बजेट ल्याइसक्नुपर्ने प्रावधान छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 को उपदफा 1 मा उपाध्यक्ष, उपप्रमुख वा कार्यपालिकाले आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान बजेट कार्यतालिकाबाट स्वीकृत गरेर असारको 10 गतेभित्र नगरसभामा पेश गरिसक्नुपर्छ। सोही दफाको उपदफा 6 मा बजेट असार मसान्तभित्र पारित गरिसक्नुपर्ने व्यवस्था छ। बजेट पारित नगरी रकम खर्च गर्न पाइँदैन। हवस् त दर्शकवृन्द, आजको लागि यो समाचार यति नै। यस्तै यस्तै महत्त्वपूर्ण काम लाग्ने भिडियो हेर्नको लागि हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्न पनि नछुटाउनुहोला।